केही सङ्घ संस्थाहरू आएर चाहिँ यस्तो दुःखको बेलामा पनि हामीलाई सहयोग गर्नुपर्छ है भन्नुभयो। मलाई त्यो दुःख लाग्छ क्या, म दुःखमा छु, मलाई सहयोग गर्नुपर्छ, यति लाख तोकेर भन्नुभयो। केही सङ्घ संस्था, हाम्रै भुजेलको सङ्घ संस्थाहरूले यति लाख सहयोग गर्नुपर्छ है हामीलाई भन्नुभयो। मलाई यो दुःखमा मलाई साथ दिन आएको होइन रहेछ, उहाँहरूलाई त पैसा चाहेर आउनु भएको रहेछ।
दर्शकवृन्द, हामी यति बेला प्रकाश भुजेलको साइलाको क्रिया बसेको स्थलमा छौँ। यो हामी यहाँ माकलबारीमा आइसकेका छौँ। यति बेला यहाँ के हुन्छ के हुँदैछ तपाईँलाई यो भिडियो मार्फत देखाउँदैछौँ। हामी प्रकाश गुरुसँग पनि लिँदैछौँ। यहाँ भुजेल विधि अनुसार अलिकति भुजेल विधि अनुसार उहाँहरूको चाहिँ गरेको भन्दैछ। यता भाउजू यहाँनिर हुनुहुन्छ भने उता चाहिँ क्रिया बस्नु भएको छ। आज सातौँ छैटौँ दिन छ। सातौँ दिनको दिन अब उहाँहरू शुद्धाशुद्धि हुँदै हुनुहुन्छ। तपाईँहरूले भिडियो कहाँबाट हेर्नुहुन्छ यहाँ हुने कुराकानीलाई लिएर हामी दर्शकवृन्द यति बेला प्रकाश भुजेलको साइलाको मृत्यु पश्चात जहाँनिर क्रिया गरेको स्थानमा छौँ। माइल दाईले उहाँको शुद्धाशुद्धि गर्दै हुनुहुन्छ भने उहाँहरू चाहिँ भुजेल परम्परा अनुसार यसरी भोलि उहाँहरूको चाहिँ अम्किने दिन छ। सायद यो भिडियो हेरेर गुरु
भावपूर्ण श्रद्धाञ्जली। जेलको मिति 2083 साल असार 16 गते 39 वर्षको अल्पायु असामयिक निधनले हामी तान्त्रिक सङ्घ तान्त्रिक झाँक्री केन्द्र कास्की नेपाल र पूर्व अञ्चल सेवा समाज कास्की परिवार मर्माहित भएका छौँ। यस दुःखद घडीमा स्वर्गीय आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्त परिवार जन्म धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी भगवान पशुपतिनाथसँग एवं भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। तान्त्रिक सङ्घ तान्त्रिक झाँक्री केन्द्र कास्की नेपाल तथा पूर्व अञ्चल सेवा समाज कास्की।
धन्यवाद। कास्की तान्त्रिक सङ्घ पूर्वाञ्चल सेवा समाज, तपाईँहरूले हामीलाई यो दुःखद घडीमा छोडिदिनुहोस्, हामीलाई यो दुःखद घडीमा यो भावपूर्ण श्रद्धाञ्जली जो कि हामीलाई तपाईँहरूले एउटा ल्याएर यस संस्थामा हाम्रो यो दुःख परेको ठाउँमा ल्याएर जुन तपाईँहरूले यो हामीलाई दिनुभएको छ, एउटा मानवता र संसारमा मानवताभन्दा ठुलो अरू केही हुन सक्दैन धर्म योभन्दा। जसले दुःख पर्छ, जसले आपत र विपदमा साथ दिएको हुन्छ, त्यो नै मानवता हो। र हामीलाई पूर्वाञ्चल समाज हाम्रो पोखरामै छ यसको संस्था, तान्त्रिक सङ्घ झाँक्री केन्द्र कास्की नेपालका अध्यक्ष हाम्रो मिलन घिमिरे सर हुनुहुन्छ, लगायत सचिवज्यू, त्यस संस्थामा रहनुभएका संस्थापक झाँक्री गुरुहरूलाई अत्यन्तै धेरै खुसी छु र तपाईँहरूले मेरो यो दुःखमा पोखरादेखिबाट बिचरा राति हिजै आउनु भएको थियो, आज अहिले आइपुग्नुभयो। मेरो लागि मात्र नभई मेरो दाइको आत्माको लागि तपाईँहरूले जुन चिरशान्तिको कामना गर्नुभयो, हाम्रो परिवारको तर्फबाट, परिवारजनको तर्फबाट र हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट तपाईँहरूको सङ्घ संस्थाको उन्नति प्रगतिको कामना र सदा भगवानले तपाईँहरूको यात्रा, तपाईँहरूले गरेको काम कार्यमा सफल होस् भन्दै म प्रकाश भुजेल लगायत मेरा परिवारको तर्फबाट तपाईँहरूलाई पनि धन्यवाद दिन्छु, ताकि तपाईँहरूलाई पनि दुःख भयो यत्रो लामो बाटोबाट गाडीमा आउनुभयो, जुन तपाईँहरूले यो भावपूर्ण श्रद्धाञ्जलीको मलाई दिनुभयो, म लगायत मेरो परिवार खुसी छौँ।
यहाँ पहिला तिम्रो मोबाइल ल्याउन, त्यही छ त हामी किन
धन्यवाद मिलन सर, धन्यवाद, thank you. हात तपाईँहरूकै हातले राखिदिनु।
माथि राख्नु खै त तिम्रो मोबाइल त्यहाँ होला। ए
यस्तै छ जिन्दगी यही हो, अब मरेर लानु केही छैन। एक आपसमा आज पक्कै पनि मैले झाँक्रीको सत्कर्म गरेको रहेछु। मैले यदि पक्कै नै मैले गलत कर्म गरेको भए आज पोखरादेखिबाट तान्त्रिक सङ्घ पोखरा तपाईँको पूर्वाञ्चल समितिबाट एउटा हामीलाई श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जलीको एउटा फ्रेम ल्याएर हामीलाई दिनु भनेको त्यो चान्चुने कुरा छैन। यो एका आपसमा दुःख परेको बेलामा यो कर्म पैँचो भनेको जस्तै उहाँहरूलाई कहिले दुःख नै नपरोस्, तर हरेक दुःख र कष्टमा म सदाबार तपाईँहरूको साथमा रहने प्रतिबद्धता। समाज अझै रहेछ, यो समाज सधैँभरि समाज यसरी नै समाजमा बाँधिएर बसेको रहेछ। हाम्रो रीति र रिवाज अलिकति फरक तरिका र फरक ढङ्गले मेरो सातौँ पुस्ताबाट आएको हाम्रो भुजेल संस्कारमा म छिरेको छु। हाम्रो संस्कार अनुसार चाहिँ हामी ठ्याक्कै 7 दिने कर्मकाम आज छैठौँ कर्मकाम गरियो। छैठौँमा 6वटा बत्ती बालिन्छ, भोलि 7 दिनमा 7वटा बत्ती बालिन्छ। 7वटा बत्ती बालिसकेपछि भोलि हाम्रो पुजारी भनेको फ्रो भनिन्छ, उहाँले चाहिँ भोलिको कर्ममा चाहिँ नुनहरू फुकाएर हाम्रो ज्वाइँ चेला, हाम्रो भिना भान्जा भान्जीहरूलाई चाहिँ हाम्रो 9 रुपियाँमा यो कार्य सकिन्छ। तपाईँहरूलाई फेरि अनौठो लाग्न सक्छ, अचम्म लाग्न सक्छ, 9 रुपियाँमा कार्य किन सक्छ भन्दा त हाम्रो यहाँ पूजा गरेको कुराहरू फ्रो पुजारीले चाहिँ केही पनि लानुहुन्न, आफ्नो इच्छा दान हो, पुजारीलाई इच्छा दान गरिन्छ। र भुजेल परम्परा अनुसार चाहिँ के केसम्म गरिन्छ भन्दाखेरि सबै प्राकृतिकबाट नै फलेका फलफलेदोहरू, फुलहरू लिएर उहाँलाई जो बित्नु भएको प्रति चाहिँ हामीले पूजा अर्चना गर्छौँ, श्रद्धा गर्छौँ र पितृलाई त्यसरी तारिन्छ भने प्रकाश भुजेलले यो जन्मिएर मेरो हजुरबाजे, मेरो बुवा कृष्णबहादुर भुजेल, गम्भीरबहादुर भुजेल, सिंहबहादुर भुजेल, टलकबहादुर भुजेल, हर्कबहादुर भुजेल, के के भुजेल लगभग 5वटा 6वटा पुस्ता भनेपछि कति पुस्तादेखिबाट मेरो कृष्णबहादुर भुजेलको सम्म हामीले परम्परा रीतिरिवाज अर्कै थियो भने आज मेरो पुस्तामा आएर, म प्रकाश भुजेलको पुस्तामा आएर चाहिँ मैले भुजेल संस्कारको आफ्नो लिपि छ, आफ्नो भाषा छ, आफ्नो पहिचान छ, आफ्नो भाषा लिपि भइसकेपछि आफ्नो कर्म छ भनेपछि हामीले यो कुरालाई पछाडि हट्न दिनुहुन्न भनेर समाजलाई जहिले पनि समेटेर समाजकै हित र जितको लागि यो कार्य गरिरहेछौँ। अनर्थ लाग्न सक्छ, 13 दिन काजक्रिया गर्नुपर्ने ठाउँमा किन आज प्रकाश भुजेलले 7 दिन गर्यो भन्ला होइन। हिजो तामाङहरूको पनि 3 दिन 4 दिन, कसैको हुनेको 7 दिनसम्म घेवा बर्दा बर्दामन गर्थे भने आज एकै दिनमा सघाउँछन्। काहीँ मगरको पुजारी छन्, काहीँ सुनारको सुनार पुजारी छन्, बाहुनको बाहुन मामा भान्जै पुजारी हुन्छन् होइन, छेत्रीको छेत्री, सबैको आफ्नो पहिचान छ। आफ्नो पहिचानमा रमाउनु, आफ्नो पहिचान समाउनु गलत र नराम्रो कार्य भनिँदैन। कतिले प्रकाश भुजेल अस्तिसम्म ब्राह्मण लगाउँथे, आज किन भुजेल लगायो भन्ला होइन। ब्राह्मण हामी पुज्दछौँ, भगवान् विष्णुको रूपमा उहाँलाई हामी पुज्दछौँ, मान्दछौँ, मेरो बाउबाजेले मान्दै आएका हुन्। तर आज आएर मैले भुजेलको संस्कार समाउनु चाहिँ म भुजेल हुनुमा गर्व छ मेरो।
हजुरले बुवाको चाहिँ यस्तो क्रियाक्रम चाहिँ कति समयमा सक्नु भएको थियो? 13 दिन कि 7?
मैले 13 दिन मैले ब्राह्मण लगाएर गरेको र मेरो पुस्तामा आएर ब्राह्मण पनि हाम्रो चाहिँ अब अन्त्य हुन लागेको छ। किन भन्दा मेरो गाउँमा एकजना बाहुन बाजे हुनुहुन्छ, उहाँको पुस्ता सकेपछि हामीले बाहुन अर्को खोज्न पर्ने हुन्थ्यो र यो बिचमा आएर चाहिँ मेरो बुवाको काजक्रिया पनि त्यसरी, हजुरआमाको काजक्रिया, हजुरबाउको काजक्रिया ब्राह्मणबाट सुरुवात थियो भने अहिले आएर चाहिँ मैले भुजेलको संस्कारबाट, भुजेल गुरुहरूबाट गराएँ।
यो संस्कार किन तोड्न खोज्नुभयो गुरु वास्तविकता?
संस्कार तोडिएको होइन, संस्कारलाई हामीले नै बनाएका हौँ। यो रीतिरिवाज हामी सबैले बनाएका हौँ। यो संस्कार तोडिएको होइन, यो आफ्नो पहिचानलाई बचाउनको लागि यो कर्ममा म 5 औँलामा छु, फरक फरक औँला छ तर एउटै हातमा छ। यो हातको औँला बराबर छैन भन्छ, तर यसो गरेपछि बराबर हुन्छ। धर्म कोहीको सानो ठुलो हुँदैन, कर्म कसैको सानो ठुलो हुँदैन। सबैलाई सबैले दास बनाएको कारणले गर्दाखेरि कसैको दास कोही नबसौँ भन्न खोजेको वास्तव त्यति
यो कति खर्चको कारणले हजुरहरूले छुटाउन खोजेको त्यस्तो केही छ कि कसैले नबुझ्नेले सोध्न सक्नुहुन्छ नि?
होइन। होइन, खर्चको कारण यदि होइन, यदि मेरो दाई फर्केर आउँछ भने म करोड खर्च गर्न सक्छु। मेरो दाई यो संसारमा फेरि पनि जस्ताको तस्तै सासमा सास म जस्तै बोलेर हिजोको दिनमा म जस्तै भाइ म फर्केर आउँछु भन्यो भने मेरो सिरी सम्पत्ति सबै बेचेर मेरो दाईलाई फेरि पनि म यो धरतीमा ल्याउन चाहन्छु। तर कोही मरेर फर्केर आएनन्, कोही मरेका मान्छेले म यस्तो छु भन्न त भनेन नि। यो एउटा समाजमा बाध्यको कारणले गर्दा मात्र हामीले संस्कार गर्न पर्यो। मरिसकेपछि उसको आत्मालाई हामीले शुद्ध मनले, हामीसँग केही छैन भने चाहे गरुड पुराणमा चाहे भागवत गीतामा सबैमा लेखिएको छ, यथा के भन्छ, यथा
यथास्वरूप समर्पण भनेको जति सकिन्छ।
समर्पण, जति सक्छ यथा स्वरूप समर्पण भनेको जति सक्नुहुन्छ त्यति दान गर्नु भनेको छ। नहुनेले के दान गर्ने त? म प्रकाश भुजेल आज मैले भ्रमण लगाएर 1 करोड दिन्छु कसैलाई, कसैलाई 5 लाख दिउँला, तर मभन्दा गरिब निमौखाले त सक्दैन नि 5 लाख दिनलाई। आज मैले भुजेलको पुजारी ल्याएर राखेको छु, उसलाई मैले खुसी भएर 1 लाख दिउँला, तर कुनै भुजेलले 1 रुपियाँ दिन पनि नसक्ने छन् नि। कोही नाङ्गो छन्, कोही भोको छन्। यो कर्ममा भनेको पैसाको कर्म हुँदैन है, चाहे तपाईँको चाहे मेरो होस्।
सबैजना नेपाली भएपछि कर्म गर्न पाइन्छ, आफ्नो धर्म समात्न पाइन्छ, आफ्नो पहिचान अरूलाई नराम्रो भनेर आफ्नो धर्म राम्रो हो भन्ने चाहिँ त्यो चाहिँ पापी हो, अपराधी हो। त्यही भएर मैले आफ्नो संस्कारलाई समातेँ। पञ्चतत्त्वको पूजा गर्छौँ हामी, जल जमिन आयो आकाश सूर्य, हामी के के को पूजा गर्छौँ, पाँचवटा तत्त्वको पूजा गर्छौँ। हामीलाई चाहिने हावा हो, यो सास हावाले बोलिरहेको छौँ। हामीलाई गरिम तातो घामले दिइरहेको छ, जल जमिन पानीले हाम्रो चाहिँ एनर्जीहरू पावरहरू बढाइरहेको छ। हामी जो जमिनमा टेकेर हिँडिरहेको छौँ, जङ्गलले हामीलाई अक्सिजन दिइरहेछ। हो, यही चिजको पूजा त गर्ने हो नि। हामीले के देखेका छौँ र? खोइ भगवान् आएर तथास्तु भनेर टाउकोमा, शिवजीले टाउकोमा हानेको छैन लात, सरस्वतीले आएर तपाईँ ठिकै हुनुहुन्छ प्रकाश भुजेल ढ्याङ्ग्रो बजाइराख्नु भएको छ भनेर महाकालीले आएर भन्नुभएको छैन। हामीले देखेको कुरा यही हो, यही फल फुलेदोहरू बाउबाजेले रोपेका थिए, यही बाटोबाट हाम्रो बाउबाजेहरू हिजो भारी बोकेर हिँडेका थिए, हाम्रो बाउबाजेहरूलाई यही हावाले बचायो। हामी काशी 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 भनेर मुख धुन्छौँ, हामी काशीले बचाएको होइन नि हामीलाई। बागमती, सुनकोशी, भोटेकोशी, अनि तपाईँको चाहिँ सप्तकोशी, अनि तपाईँको चाहिँ सेती गण्डकी, बुढी गण्डकी होइन, यी गण्डकीको पानी खाएको छौँ नि हामीले। हाम्रो खोला छेउ घर वरिपरि भएका सरे खोला, बुढो खोला भन्छौँ, फलामे खोला भन्छौँ, त्यही खोलाको जलको निग्रो साग खाएर हुर्किएका हौँ नि। हामी काशीको कुरा गर्छौँ, काशीमा हामी पुगेकै छैनौँ। काशी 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 भनेर मुख धुन्छौँ। बागमती बागमती भन्नु, विष्णुमती विष्णुमती भन्नु होइन, म सिन्धुपाल्चोकको उ त्यो इन्द्रवती इन्द्रवती भनेर धोएको, इन्द्रवतीले बचाएको, अनि इन्द्रवतीले तथास्तु भन्छ। काशी काशी भनेको छ, कतै कतै के के भनेको छ। अब म वास्तविकमा चाहिँ के भन्छु भन्दाखेरि हामी सबै यो समाज हौँ, समाजले बनाएको यो परम्परा रीतिरिवाज हो। आज मैले राम्रो काम गरेको थिएँ काशी जिल्लाबाट मिलन घिमिरेज्यू सहित उहाँको टिमहरू, सचिवालय टिम, अध्यक्ष स्वयं अध्यक्षज्यू आउनु भएको छ। किन आउनुभयो? मेरो सत्कर्म थियो। गलत समाजपट्टि मैले जहिले पनि समाजको आपत र विपदमा मैले कुरा उठाएको थिएँ, समाजलाई जहिले पनि म गएको थिएँ र आज मेरो दाईको मलामे 600-700 जना भए। पशुपतिको वरिपरि भरिएर जाँदाखेरि साँच्चीकै आज प्रकाश भुजेलले गलत गरेर रहन्छ है। म आफैले आफैलाई के अहिले भेट्न आउने मान्छेहरू लगभग दिनमा 100, 200, 150 जना, त्यो त चान्चुने कुरा छैन नि। नेतादेखि मन्त्री, हिजो हिरोदेखिबाट कलाकार सबै आउनुभयो। आज पत्रकारज्यू तपाईँहरू पनि आउनुभयो। तपाईँहरू यो भिडियो खिच्न आएको होइन नि वास्तविकमा त, तपाईँहरू त मेरो दाइको हो, तपाईँहरू यो समस्यामा आउनु भएको थिएन, तर मैले नै आफैले खिच्नुहोस् भनेर मैले यो समाजलाई एकचोटि सुनाइदिन पर्छ भनेर यो मैले तपाईँहरूलाई खिच्न लगाएको हुँ।
नितान्त होइन गुरु, यो हामी भिडियो खिच्ने अभिप्रायले आएको चाहिँ होइन है।
मलाई थाहा छ आज मेरो दाईको श्रद्धाञ्जलीमा धेरैजना पत्रकारहरू आउनुभयो, नेपाल प्रहरी साथीहरू आउनुभयो, डाक्टर आउनुभयो, पाइलट आउनुभयो, गभर्नरको मान्छे शुद्ध आउनुभयो। मलाई खुसी छु। जतिजना पशुपतिनाथको मन्दिर जो कोही आर्यघाटमा आउनुभएका ती आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई मैले केही गर्न नसके पनि, भन्न नसके पनि भोलि हाम्रो सोमबारको दिन 22 गते दाईको चाहिँ मैले नमस्कार गर्नुहुन्न भन्छन् मान्छेले, किन नमस्कार गरिरहेको छु भने मेरो संस्कारै नमस्कार गर्नेबाट आएको छु म। गलत संस्कार भए मैले झापड हान्न जान्थेँ, मान्छेले कुट्न जान्थेँ होला, मेरो संस्कारै नमस्कार छ र यो हात जहिले पनि नमस्कार हुन्छ तपाईँप्रति। अनि जतिजना पशुपतिनाथमा आउनुभयो, जतिजना यहाँ आउनुभयो, भोलि हाम्रो सोमबार 7 गते लगभग 22 गते भोलि हामी चाहिँ चोखिने दिन, हामी यहाँबाट चाहिँ निस्किने दिन। तपाईँहरू आज र भोलिसम्म मात्र हामीलाई भेट्न पाउनुहुन्छ। हाम्रो कार्य जम्मा 7 दिन छ। भुजेल बन्धुहरू धेरै धेरै सङ्घ संस्थाको भुजेल साथीहरू आउनुभयो। यसपालि चाहिँ हाम्रो भुजेलमा गर्व लागेछ, भुजेलको नाम राख्नुभयो भन्नुभयो, भुजेलको राम्रो काम गर्नुभयो भन्ने छ। केही सङ्घ संस्थाहरू आएर चाहिँ यस्तो दुःखको बेलामा पनि हामीलाई सहयोग गर्नुपर्छ है भन्नुभयो। मलाई त्यो दुःख लाग्छ क्या, म दुःखमा छु, मलाई सहयोग गर्नुपर्छ, यति लाख तोकेर भन्नुभयो। केही सङ्घ संस्था, हाम्रै भुजेलको सङ्घ संस्थाहरूले यति लाख सहयोग गर्नुपर्छ है हामीलाई भन्नुभयो। मलाई यो दुःखमा मलाई साथ दिन आएको होइन रहेछ, उहाँहरूलाई त पैसा चाहेर आउनु भएको रहेछ, दिउँला पिर नमान्नुहोस्, यही भिडियो मार्फतबाट भन्छु। म हिजो यहाँ निन्द्राले दिनभरिको थकानले सुतिरहेको थिएँ। एकजना महिला बिचरा 21 वर्षको महिला ऊ त्यो मन्दिरमा रोइ रोइ बसिया रहेछ, भारीसहित आउनु भएको रहेछ। अब मेरो दाई मरेर गएको आज जुठोमा छु म। भन्छन् जुठोमा छुन पनि हुन्न, अरूसँग बोल्न पनि हुन्न, नमस्कार गर्नुहुन्न भनेको छ नि। तर त्यो महिला बिचरा घरबाट निकालिदिएर रोएर कराएर त्यो मन्दिरमा बसिया छ। त्यो महिलालाई मैले मेरो आश्रममा लगेर अहिले राखिदिएको छु। हाम्रो पत्रकार बमको परिवारसँग बसिरहनु भएको छ। एउटा बच्चा छ, राति त्यो बच्चालाई के होला, आमालाई के होला, तर मेरो दाइ मरेको दाइ त फर्केर आउँदैन, तर त्यो जिन्दोलाई मैले सहयोग गर्नुपर्छ भनेर, मेरो धर्म नै त्यही हो भनेर, मेरो दाइले पाउने पुण्य नै त्यही हो, मैले गरेको कर्मले मेरो सन्तानलाई पाउँछ भनेर मैले त्यहाँबाट टिपेर लर मेरो मन्दिरमा राखिदिएँ।
यो नै हो मेरो धर्म।
हुन्छ गुरु, केही भलाकुसारी गरौँला, हजुरलाई भेट्ने
हुन्छ हुन्छ
धन्यवाद।
मान्छेहरू पनि हुन्छ, हामीले टाइमले अलिकति
यस दुःखद घडीमा अब हामी चाहिँ गण्डकी प्रदेश पोखराबाट तान्त्रिक झाँक्री सङ्घबाट चाहिँ आएको छौँ। मेरो चाहिँ अहिले यतिखेर दुःखद घडीमा केही बोल्न सक्ने अवस्था नै छैन। अब के भनेर चाहिँ मैले सम्बोधन गरौँ है। हाम्रो चाहिँ नेपाल झाँक्री सङ्घका प्रकाश भुजेल गुरुको दाई साइला भुजेलको यदि वैकुण्ठमा यदि बास होस्, तपाईँ अघि जति बढ्नुहोस्, तपाईँको यदि साथ सपोर्टमा यदि तान्त्रिक झाँक्री सङ्घ सदाबार तपाईँको यदि साथमा रहेको जानकारी गराउन चाहन्छु।
भुजेल,
धन्यवाद।
Thank you, thank you.
समय दिनुभयो, सबैजनालाई धन्यवाद।